राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा पहिलो महाधिवेशन सम्पन्न गर्यो। चितवनमा सम्पन्न पहिलो महाधिवेशनले रवि लामिछानेलाई सभापति मात्रै बनाएन, सर्वशक्तिमान पनि बनायो। अझै राष्ट्रपाको विधानले रविलाई संसदीय दलको नेता नै फाल्ने अधिकार समेत दियो। कतिपयले यो व्यवस्था विधान छाप्ने बेला थप गरिएको भनिरहेका छन् भने रवि पक्षले शक्ति सन्तुलनका निम्ति भन्दा पनि थिति बसाल्ने गरी परम्पराको विकास भनेका छन्। यसले के देखाउँछ भने रविलाई केन्द्रमा राख्दै सर्वशक्तिमान बनाउने प्रयास बढेको छ। यही प्रयासले अन्ततः राष्ट्रसभाभित्रको शक्ति सन्तुलन समेत खलबलिने अवस्थामा पुग्न सक्ने खतरा बढाएको छ। रवि स्वर्णिम दौड। पार्टी सभापति रवि लामिछानेसँग प्रधानमन्त्री बालेन्द्र शाहले झन्डै 4 घण्टा लामो छलफल गरे। छलफल तथा समूहमा बसेर गफगाफ खासै नरुचाउने बालेन्द्रले 4 घण्टा रविसँग बिताउँदा जे घटनाक्रम देखिए त्यसले रविमाथिको दबाव वात्तै बढेको देखिन्छ। प्रधानमन्त्री बालेन्द्रले प्रष्ट ढङ्गले स्वर्णिमको भूमिकामाथि प्रश्न गरे। अर्थमन्त्रीबाट विदा गर्नुपर्ने माग राखिदिए। यता स्वर्णिमले पनि रविलाई बालेन्द्रको भूमिकामाथि प्रश्न गर्दै अप्ठ्यारो भएको रिपोर्टिङ गरिसकेका थिए। दुवैको जुदाईमा चेपुवामा परेका रवि के कसो गर्ने भन्ने अन्यलताका बीच सङ्कट मोचनको प्रयास गर्ने वा आफै अघि सर्ने भन्नेमा दुविधामा रहेको कोहीले दावी गरिरहेका छन्। तर रवि स्वर्णिम शनिबार एकाएक काभ्रेको धुलीखेलमा रहेको दुसित थानी हिमालय रिजोर्ट पुगे। दिउँसै तनावले फन्किँदै रिजोर्टमा पुगेका स्वर्णिमलाई रविले श्रीमती निकिता पौडेल लामिछाने सहित कम्पनी दिन केही मिनेटको फरकमा टुप्लुक्क पुगिदिए। उनीहरूले रिजोर्टमा योजना निर्माण, विवाद र आगामी दिनबारे परिपक्व छलफल गरेको बताइन्छ। रवि बालेन्द्रको त्यो भेट असार 28 गते प्रधानमन्त्री बालेन्द्र शाह आफ्ना सचिवालयका कुमार बेन सहित केहीलाई बोकेर रवि लामिछानेलाई भेट्न पुगे। रविसँग लामो छलफल र कुराकानी पनि भयो, जुन कुराकानीमा बालेन्द्रले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहित केही मन्त्रीले आफ्नो स्पिरिट समात्न नसकेको, सरकारको कार्यशैलीलाई नै अप्ठ्यारो पारेको जस्ता विभिन्न कुरा राखेर तत्कालीन श्रम मन्त्री दीपक शाहलाई हटाउँदा प्राप्त गरेको जस्तो पत्र दिन भने। त्यसपछि उठ्यो गृहमन्त्री सुदन गुरुङको प्रसङ्ग। सुदनलाई राजीनामा दिन लगाउँदाको प्रसङ्ग उठे पनि बालेन्द्रले आफ्नो अडान छाडेनन्। त्यसपछि दुवैजना बीच केही समय गलफती नै चल्ने स्थिति बनेपछि बालेन्द्रले आफू पार्टीमा सक्रिय तयार भन्दै सरकारको जिम्मा लिन रविलाई खुलेरै प्रस्ताव पनि गरे। यदि भनेपछि रविलाई सङ्कट पर्यो। रविले सरकारको जिम्मा लिने स्थिति बाहिर नभएको निष्कर्ष पहिले नै निकालिसकेका छन्। तर रवि पक्षका सांसदहरूले सरकारको विरोध गर्दै गरिरहेको गतिविधि र केही मन्त्री हटाउँदा खोज्दा भोग्ने सङ्कटले आफू सरकारमै रहनुपर्छ भन्ने नरहेको र पार्टीमा सक्रियतापूर्वक काम गर्न तयार रहेको बालेन्द्रको जवाबपछि रवि निवासको माहौल केही समय शून्य आवाजको अवस्था बन्न पुग्यो। तर दुवै नेताहरू अन्तिममा समस्या समाधान गर्ने, सरकारको गति बढाउने, पार्टीले समन्वयकारी भूमिका खेल्ने जस्ता विषयमा कुराकानी गर्दै छुट्टिए। तर बालेन्द्रले प्रस्तावले रविको बेचैनी भने बढाएको बताइन्छ। दबाब दिँदै रवि प्रष्ट बालेन्द्र। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माण गरेको विधानले बालेन्द्र शाहलाई सङ्कटमा पार्न खोजेको अर्थमा चर्चा चलिरहेको छ। तर विधानले भनेको कुराभन्दा धेरै संसदीय दलको नेताले सांसदलाई कसरी अघि सार्छ भन्ने कुरा मुख्य बन्छ। राष्ट्रसभाभित्रको एउटा तब्काले भनिरहेको छ, संसदीय दलको नेताले सांसदलाई नेतृत्व गर्ने हो। यसै पनि प्रधानमन्त्री सिंगो संसदको नेता हो, आफ्नो पार्टीको त स्वाभाविक नेता नै हो। तर पार्टी सभापतिले दलको नेता चाहेको बेला फाल्न मिल्ने गरी विधान निर्माण गर्नुको कुरा बुझ्न कठिन छैन। यसबारेको पटाक्षेप हुँदै जाला। उसो त रविले सरकारको नेतृत्व गर्ने चाहना नभएको दावी गर्दै आएका छन्। तर प्रधानमन्त्री बालेन्द्र शाहले भने सरकार सञ्चालनमा सहयोग गर्नुपर्ने र आफ्नो स्पिरिट अनुसारको टिम निर्माणमा सहजीकरण गरिदिन भनेका छन्। उनले पार्टी वा सरकार जे रोजे पनि आफू तयार रहेको र हस्तक्षेपको अपेक्षा नगरेको प्रश्न पारेको बताइन्छ। बालेन्द्रले जता पनि स्वतन्त्रतापूर्वक काम गर्नुपर्ने भन्दै हस्तक्षेप होइन, समन्वय भनेका छन्। यसले पनि रविले बढाएको दबावमा बालेन्द्रले प्रष्ट जवाफ दिएपछि केही उल्झनका बीच पनि सहजता आउने अवस्था बन्ने दावी गरिएको छ। स्वर्णिम फ्याक्टर। प्रधानमन्त्री बालेन्द्र शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रको विकासका योजनाभन्दा कार्यक्रम, सभा र गोष्ठीमा भाषण गर्ने, विदेशी ऋणमा जोड दिने, निर्णयमा आफ्नो प्रभाव छाड्न खोज्ने जस्ता काम गरेको दावी गरेको बताइन्छ। रवि भने स्वर्णिमलाई उच्च कोटिको नेता भन्दै महाधिवेशनबाट निर्विरोध बनाउनेसम्म सक्रिय बने। यता रास्वपामा रवि बालेन्द्र बाहेक स्वर्णिम फ्याक्टर पनि सक्रिय देखिन्छ, जसले शक्ति सन्तुलनका निम्ति समेत रोचक सङ्घर्ष हुने अवस्था छ।
यस्तै विषयको बहसका निम्ति रिसोर्ट पुगेका रवि स्वर्णिमले समाधान निकाल्छन् वा सत्ता उलटफेरको लामो कथा बुन्छन्, यो भने आगामी दिनमा खुल्दै जानेछ।